राेल्पामा पहिलो पटक डिजिटल गेमजाेन सञ्चालनमा आएको छ। रोल्पा नगरपालिका 4 लिबाङ बजारमा यार्सी गेमजाेनको बुधबार उद्घाटन गरिएको हो। यस गेमजाेनलाई रोल्पाका खेलकुद क्षेत्रका अगुवाहरूले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। सञ्चालक गुरुङका छोरी यार्सी श्रीमती अनिता र आमा हिरा देवीले संयुक्त पूजापाठ गरेपछि विधिवत रूपमा खेल क्षेत्रका अगुवाहरूबाट रिबन काटेर गेमजाेनको समुद्घाटन गरिएको हो। रोल्पा नगरपालिका 4 लिबाङ गुरुङ गाउँ निवासी जनक गुरुङले यस गेमजाेनलाई सञ्चालनमा ल्याउनु भएको हो। गुरुङ हाल गुरुङ गाउँ युवा क्लबका संयोजक, फोनिज रोल्पाका सदस्य, प्रेस सेन्टर रोल्पाका सदस्य हुनुहुन्छ भने रेडियो झलझलाका पूर्व कार्यक्रम प्रस्तोता तथा समाचार वाचक समेत हुनुहुन्छ। केही समय पत्रकारिता पेसामा संलग्न रहेका गुरुङ वैदेशिक रोजगारीका लागि युरोपमा पनि जानुभएको थियो।
यामहरू खै त
तर सधैँ वैदेशिक रोजगारीले पुग्ने सम्भावना नदेखेपछि देशमै केही गर्ने उद्देश्यका साथमा पछिल्ला पुस्ताहरूको माग अनुसारको डिजिटल प्लेटफर्मलाई सञ्चालनमा ल्याउनु भएको हो।
फोन हान्नु त यामलाई कहाँ हस् त मान्छे
गुरुङले स्वदेशमै नयाँ व्यवसाय गर्ने र खेल क्षेत्रको जगतमा नयाँ आयाम थप्दै डिजिटल प्लेटफर्मको माध्यमबाट नयाँ युवा पुस्तालाई परिचित गराउने उद्देश्यको साथमा डिजिटल गेमजाेन सञ्चालनमा ल्याएको बताउनु भएको हो।
अब त्यो सल्लाह गर्नुपर्छ सबै बिचमा सेक्सन बिचमा
रोल्पामा कसैले सञ्चालनमा ल्याएका छैनन्। यस खेललाई मनोरञ्जनात्मक रूपमा मात्रै नभएर बौद्धिक खुराकका रूपमा समेत लिने गरिन्छ।
त्यो उसलाई सानो नानीलाई ल्या त भित्र।
नेपाल सरकारले नेपाललाई स्पोर्ट्स र कौशलमा आधारित अनलाइन खेलहरूलाई खेलकुदको रूपमा स्वीकार गर्नुका साथै व्यावसायिक सञ्चालनका लागि समेत विभिन्न नियमहरू बनाएर स्थानीय तहमा नै दर्ता प्रक्रिया गर्न सकिने अवधारणाहरू ल्याएको छ।
अन्त कहाँ गयो नि? अन्त आऊ त एकछिन, आऊ त एकछिन।
यस प्रकारको डिजिटल खेलमा करिब 300 बढी प्रकारका खेलहरू समावेश रहेका छन्।
अहिले त्यो त्यस्तै भनिदिउ क्या, आऊ एकछिन।
त्यसलाई यहाँ लिने भन्नु, म काट्ने गर्छु।
सबै बोलिँदैछ नि, बोल्यो भने हाल्नुहोस्।
त्यहीमा राख्नुहोस् गुवाबेर, त्यहीमा गुवाबेर राख्नुहोस्।
आउँछ।
सानो नानी र तिमीले उ त्यो टिका त्यहाँ उ गराइदियो।
अरबी हो, अरबी
एउटा एउटा हाल्नुहोस्।
ल खै जा जा जा, सबै उ त्यो लगा अरे।
बोल्यो बोल्यो लाइन लाइन गरेर
अँ त्यसको हात गराएर त्यता लगाइदिउ क्या पारि पारि।
यतातिर हो कि
उतिर पनि त्यता पनि त्यहाँ सबै इलेक्ट्रोनिक सामान भरिमा
अब लगाइदिनु के होला र नि? जुम्मा र बाला भइदेऊ यता
हजुर,
जुम्मा र बाला भयो बोल्नु
यो बोल्यो भने चाहिँ नबोले नाच्यो मैले।
मारिने
अरू बोलिएको छ, एउटा होइन बोले होइन, अनि एउटा यो बोलेको थियो।
शुभ लाभ गराइदियो न। यस्तो गरेर यस्तो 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 गरेर हुन्छ नि त्यस्तो।
लास्टमा एन्डिङ गरौँला के।
उयो पाइने त गराउने सबैमा लगाइदिनु लगाइदिनु।
के अरे त्यो उसलाई त्यो बाबुलाई नरिवल फुटाउनु लगाउने,
एकछिन गऱ्यो
उसलाई रिबन काटेर पठाउने क्या।
ल्याउने होला नि बोलाउनु। सुनि हेर होटल सर
नेपालीमा
बने अरे माथि
भने अरे
आमा
यहाँ घरपट्टि।
गाउँलेहरूलाई।
बोल्नेहरूले पनि अब त्यो यो उसँग समाजसँग नेपाली
ल यार्सीले पूजा गरिसक्यो सबै ठाउँमा।
होइन, त्यो त यस्तो हो।
यसो घन्टी बजाइदिनु न त, हल्का फिलिङ होस् न त, पूजा गरेको पनि फिलिङ छ, पूजा गरेको फिलिङ छ।
के अरे त्यो उ गरौँ त अब।
ल म फोन गर्छु।
होइन,
एक दुईवटा फोटो हानिदिनु के। हजुर बडो उ त्यही छ कि त्यहाँभित्र।
यहाँ एउटा ढुङ्गा नरिवल फुटाउने होला।
पहिला नरिवल फुटाउने होला, त्यहाँ पालो आउँछ नत्र पालो आउँदैन।
पहिला उहाँबाट सुरु गर्नुपर्छ त्यो। ठ्याक्क फुट्यो
ल सबले ताली बजाइ।
सबै ठाउँको त बाली सक्ने है। ल काटौँ काटौँ काटौँ।
ल अध्यक्ष खेलकुदका सबै अध्यक्षज्यूहरू अनि यहाँ पत्रकार महासङ्घको अध्यक्ष संयुक्त, यहाँहरूले संयुक्त रूपमा रिबन काटेर
ल सबैले छोइदिनु, सबैले छोइदिनु।
अनि सबै क्रिकेटको अध्यक्ष अनि के अरे ब्याडमिन्टनको अध्यक्ष टङ्क सर, यहाँहरू सबैले एकछिन नै संयुक्तमा।
ल उद्घाटन भयो। ल
हो, अहिले मात्र पनि भयो।
ल छिटो।
जुत्ता
के लगाइदियो?
अनि यो चाहिँ पिसीमा पनि पाउँछ। PS4, यो चाहिँ PS4 भनिन्छ यसलाई चाहिँ।
सबैलाई लगाइदिने।
टिभीमा अब HDMI आउँछ।
The network is unstable. Please check the connections. Quick settings. More settings. Exit out button. HDMI to PS4 game console.
अङ्कलहरूलाई उता बसालिदिनु न।
उता उयो छैन।
हजुरकोबाट नि ल्याए हुँदैछ एउटा बेन्च। हजुरकोबाट नि एउटा बेन्च ल्याए हुँदैछ नि।
रिमोटबाट कन्ट्रोल हुन्छ।
बेन्च भन्नाले कुर्सी।
कुर्सी छ पारे।
डेरीको कुर्सी
दुईटा
छ, लिएर
एकछिन लिएर आउनु।
पर्दैन,
समात्न मन लाग्यो नि तँलाई त्यहाँ टच्च गर्नु मन लाग्छ। यो टान्दैन, के गर्नु टान्नु?
यो ओपन भइसकेपछि PS
गाडी
हुन्छ।
गाडी आयो, गाडी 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 गाडी।
Welcome back to PlayStation. Press the PS button to use. यो चाहिँ PS button.
आयो।
ओपन भइसक्यो। PS button दाबिसकेपछि ओपन भइसक्यो। युजर वानमा अहिले म चलाउन लाग्छु। दुईवटा हुन्छ हामीसँग यो कन्ट्रोलर, हामीसँग चारवटा पनि हुन्छ। अलिक बढाउनु सकेपछि आफ्नो पनि हुन सक्छ। एउटा स्क्रिन जस्तो फुटबल, फिफाहरू, तपाईँको अब मल्टिप्लेयर गेम्सहरू चाहिँ अब यसमा अपलोड हुन्छ अलरेडी। योमा हामीले चाहिँ यसलाई युजर वानमा युज गर्दैछौँ हामीले अहिले फिलहालले। युजर वानमा युज गऱ्यौँ भनेपछि तपाईँको यो लाइन हुन्छ, तपाईँको गेम्सहरूको लाइन हुन्छ। यो जेल ब्रेक गरेको छैन अहिले। ब्रेक गर्नलाई हामीले यहाँ क्लिक गर्छौँ एकछिनपछि है। यो गेम्सहरू हो यो अहिले फिलहालको लागि। हामीसँग चाहिँ यो 500 एचपीको यो कन्सोल भएको हुनाले धेरै चाहिँ अट्दैन योमा, होइन? त्यो हुनाले हामीले चाहिँ अहिले फिलहाललाई एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा गेम चाहिँ छ। योमा रेस्लिङ पनि आउने भयो, योमा गड अफ वार भन्ने स्टोरी गेम हुन्छ तपाईँको।
उताबाट बनाऊ।
लिएर
यो चाहिँ बल्ल कनेक्ट भयो। गड अफ वार यो चाहिँ स्टोरी गेम हो। यो चाहिँ मल्टिप्लेयर गेम डट 5 भन्ने बच्चा बच्ची खेल्ने हुन्छ। यो स्टोरी गेम चाहिँ हामी पनि खेल्न मिल्यो। यो चाहिँ फायरिङहरू हुन्छ, सबै स्टोरीहरू बुझ्नको लागि।
यो पनि
म योमा कनेक्ट गर्छु।
यो पनि बराबर।
रेस्लिङ एकदम रेस्लिङ भयो कस्तो।
हजुर।
रेस्लिङ।
रेस्लिङ हेर्दै खेल्ने।
यो चाहिँ अहिले अर्को
उ रहेछ रेस्लिङ, ऊ अलि रहेछ नि।
योमा आज म यो चाहिँ अब लगभग मल्टिप्लेयर गेम हो यो। यो चाहिँ हामी दुईजनासम्म खेल्न मिल्ने। यो चाहिँ डट 5 भन्छ। यो कार रेस त्योमा आउने। यो चाहिँ स्टोरी गेम हो। योलाई चाहिँ पहिला फिलअप गरेर अब सबै कुराहरू कार चोरी गरी, अब मान्छे मारी, अब सबै कुराहरू योमा चाहिँ इन्भल्भ हुन्छ, होइन? यो चाहिँ अब नारुटो, अब तपाईँहरूको बच्चाहरूले अलिक बढी रुचा भएको हुनाले यसलाई चाहिँ अलिक फोकस।
चाहिँ त्यहाँ योमा स्क्रिनमा गरिरहेको छ। माइनक्राफ्ट बच्चाहरूको लागि हो। अब हामी पनि खेल्न मिल्यो, तर सेटअप के हुन्छ नि, स्टोरी गेम पनि हुन्छ र यसलाई चाहिँ अब मिक्सिङ फिक्सिङ गर्नेवाला पनि हुन्छ। फिक्सिङ भन्दाखेरि त्यो ग्याम्बलिङतिर त्यस्तोतिर होइन कि यो स्टोरीमा फिक्स गर्ने चिजहरूलाई चाहिँ फिक्स गर्ने भन्छ यसलाई। बेन 10 भइहाल्यो। यो बेन 10 तपाईँले सुन्नुभयो नै होला। यो FC 2026 भनेर भनेको यो चाहिँ यो फिफा हो। अनि यो अहिलेलाई अपलोडेड छैन, यो जेल ब्रेक गरेको छैनौँ है हामीले फिलहाल। यो चाहिँ रेस्लिङ, अब हामी जेल ब्रेक गर्छौँ। जेल ब्रेक भइसक्यो। अब यो अघि हाम्रो लक लागेको थियो, अहिले लक लागेको छैन नि, होइन? हेर्नु सक्नुहुन्छ। यो अब हामीले कुन गेम सुरु गर्ने भन्नुहोस्? फिफा गर्ने कि रेस्लिङ गर्ने कि, होइन? अब माइनक्राफ्ट गर्ने कि नारुटो, GTA, dot 5, God of War, कहाँदेखि सुरु गर्ने? हजुर?
रेस्लिङ रे क्या?
रेस्लिङ हेरौँ न, होइन?
रेस्लिङ रे क्या, रेस्लिङ।
यो अब सुरुमै रोमन रेन्सको अब ट्याग
रोमन रेन्स।
अलि
ठाउँ छ। ल, यो त सबै सकिन्छ नि।
अझ आउनुहोस्। बस्नुहोस्, अझ दुई चारवटा अडियन्स छ। हामीले
यो हेल्थ वार्निङको विषयमा अब बच्चा बच्चीहरू, अब तपाईँ हामीले चाहिँ अब बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँ इन्भल्भ गरेको छ। यो चाहिँ अब हामीले सरस्वती पढेर पनि बुझ्न सकिन्छ। अब यहाँ चाहिँ अब यो PS को चाहिँ अब कन्ट्रोलरबाट केही बटन थिच्ने भनेर भनेको छ।
मम्मी, उहाँहरूलाई टिका लगाइदिनुहोस्, फुल दिएर स्वागत गर्नु न।
कान्छी, उहाँहरूलाई टिका लगाइदिनु।
ए, कहाँ जाने भाइ?
हात धोएर आइज नि।
यो चाहिँ यसको यो तार चाहिँ छोड्नु कि, अब यो चाहिँ अब अटो हुन्छ, होइन? हामी चाहिँ अब यो तार जोडेर चलायौँ भनेपछि यो चार्जिङ चाहिँ हुन्छ। यो चार्जिङ नगरेको हुनाले अब धेरै दिन बसिसक्यो, लगभग लगभग तपाईँको 5 घन्टादेखि 4-5 घन्टा।
मेरो बुहारी हो कि?
मिठाई खुवाएर पठाएको हुन्छ नि केटाहरूलाई।
यसले चाहिँ लग्ने, छुट्याएर लग्ने।
यो चारवटा मान्छे
भर्जीलाई हान्नु नि, ल, ल। एक एक चलाउनु न।
चाहिँ हाम्रो रोल्पा जिल्लाको लागि यो विशुद्धै एकदम नयाँ र सरप्राइजिङ गेम जस्तो मलाई लागिरहेको छ। यो मलाई लाग्छ यसले नयाँ पिँढीलाई पक्कै पनि चाहिँ केही न केही रूपमा चाहिँ यसले राम्रै सन्देश र अर्थ दिन्छ। खेलकुदको क्षेत्रमा यसले पनि चाहिँ अझ अहिलेको डिजिटल जमानामा चाहिँ, डिजिटल युगमा चाहिँ यसले रोल्पा जिल्लाको खेलकुदलाई केही मद्दत गर्छ भन्ने मलाई लागिरहेको छ। खुसी छु म। पहिलोचोटि म देख्दैछु, हेर्दैछु, आफू पनि खेल्न खोजिरहेको छु।
रोल्पामै पहिलोचोटि खेल्न। हाम्रो धर्म सरले के भन्नुहुन्छ त?
मलाई पनि खुसी लागेको छ। अब यो केटाकेटी त हामी यस्तो मान्छेले पनि गेमै खेल्दैछन् यहाँ। यो सायद म साँझ आउँछु होला यहाँ। अब चाहिँ टाइम भइसकेको छ। एकदम खुसी लाग्यो। हाम्रो जनक भाइले नयाँ प्रविधि भित्राउनु भएको छ रोल्पा जिल्लामा, यसको सफलताको शुभकामना दिन चाहन्छु र अब चाहिँ राम्रोसँग चलोस् भन्ने हामी कामना गर्न चाहन्छु। धन्यवाद।
हेमन्त सर के भन्नुहुन्छ हजुरले?
धन्यवाद छ। यो गेमजाेन भनेको खास चाहिँ के हो भने यो बालबच्चाहरूलाई र अन्य व्यक्तिहरूलाई पनि दिमागी खेल हो र यो चाहिँ यो एप्सबाट चाहिँ विभिन्न खेलहरू राखेको हुन्छ। यसमध्ये चाहिँ बालबालिकाले दैनिक कार्यमा चाहिँ के गर्ने भन्ने सम्बन्धी पनि हुन्छ र यो अति नै महत्त्वपूर्ण र विशेष गरी बालबालिकाहरूको लागि चाहिँ यो गेम रहेको छ र यो रोल्पा जिल्लामा पहिलो पटक भित्राउनु भएको छ र हाम्रो नारायण भोटाने गुरुङ भाइलाई पूर्ण सफलताको शुभकामनासहित मेरो मन्तव्य यहीँ अन्त्य गर्छु।
गर्मी भए जस्तो भयो नि।
धन्यवाद।
योले रनिङ हान्ने, योले यो हो त्यो रनिङ हान्ने योले अनि योले चाहिँ
ल है, यहाँ गेम खेलिरहनु भएको छ पूर्ण सरले, यहाँ गेम खेलिरहनु भएको छ। पूर्ण सर भर्सेस प्रकाश भले गेम चलिरहेको छ, कस्तो छ?
फुटबल घम्चा घम्ची ल अर्जेन्टिना भर्सेस स्पेन।
हो ल है, गेम जोनमा
गाइजहरू ट्याक्क है, रमाइलो छ है यहाँ ट्याक्क। आउनुहोस् है तपाईँहरू पनि खेल्न रमाइलो गर्ने हो भने ट्याक्क लगाएर है यहाँ लिबाङ बजारमा है। ल ठोक ठोक ठोक।
खेल्ने गर्नु है, खेल्ने गर्नु है।
पार्टी तिम्रो पार्टी।
स्किप छ नि, होल्ड गरिराख्नु, स्किप नहुँदासम्म। आयो स्टार्ट म्याच भयो तपाईँको
यो साउजी जनक गुरुङ साउजी
माथिको व्हाइट, यो व्हाइटको माथि यस्तो
राेल्पामा पहिलो पटक यो गेमजाेन सञ्चालन भएको छ। जनक गुरुङ साउजी सञ्चालक, यसको आर्थिक लगानी नारायण गुरुङ, नारायण भोटाने गुरुङ आर्थिक लगानी, अर्जङ गुरुङ संरक्षक। यो गुरुङ गाउँलेका गुरुङ बगालहरूले यहाँ यस्तो खोलेछन्।
कहिले भोलि माथि के घर?
भोलि बिहान।